गाइजहरू देख्न सक्नुहुनेछ। माटोले जित्छ नि फुबाजु, माटोले जित्छ कि घन्टीले जित्छ? Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। एकछिन है, मेरो क्यामेरा के भएछ हौ। अनि साथीहरू, हामी चाहिँ के गरिरहेको छौँ भने आज साथीहरू मकै रोप्दैछौँ। टक्कसँगले देख्न सक्नुहुनेछ मेरो बुढा अनि दुईजना रागा अनि म चाहिँ साथीहरू यसरी सियो लाउँदै हिँड्दैछु। कति बाक्लो बाक्लो लगाइदिएको साथीहरू, किनकि पछि यिनीहरूलाई घाँस पनि हुन्छ नि त। अनि त्यही भएर हो साथीहरू, हामीले मकै लाउँदैछौँ आज चाहिँ। यो हाम्रो रागाहरू नै हिँड्दैन क्या, बदमासी गर्छ। भर्खर सिकावटी रागा हो नि त साथीहरू, त्यही भएर हो क्या यिनीहरू अलिक भनेको मान्दैन, टेर्दैन, त्यही भएर हो साथीहरू। हिजो पनि मकै लाउनु चाहिँ लगाएको साथीहरू, तर मैले हिजो भिडियो बनाइनँ, त्यही भएर आज बनाउँदैछु साथीहरू। हाम्रोतिर चाहिँ अब मकै छर्नु पनि सुरुवात भइसक्यो।
ढिलो पो भइसक्यो, के को सुरुवात हौ?
ढिलो? अब फेरि होइन बाबा, त्यो उता पारिपट्टिको गाउँमा मकै लगाएको छ नि, अब फेरि त्यो निकालेर मकै लाउँछ कि लाउँदैन? लाउँदैन। अनि साथीहरू देख्न सक्नुहुनेछ, हामीले चाहिँ अस्ति नै बाँझो मारिसकेको अनि मकै लाउँदैछौँ आज। हुनु त ढिलै भइसक्यो, आज भनेको 22 गते हो नि त नि, होइन? 22 गते गइसक्यो साथीहरू, अस्ति नै लाउनु पर्ने 2-3 गतेतिरै।
यहाँ चाहिँ खाँदैन क्या होटलले।
के भएर यहाँ नखाएको? टक्कसँगले देख्न सक्नुहुनेछ हाम्रो बुढा।
हिँड, हिँड।
अनि मकै लाउनु हुँदैछ।
हिँड।
अब अनि कुन महिनामा अब यो गोड्ने बेला हुन्छ?
कुन हो?
जेठ असारतिर, असारतिर भाँच्ने बेला हुन्छ होला सायद। अनि साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो खोलादेखि वारिपट्टि चाहिँ यस्तो छ है साथीहरू। कति छिटो हिँडेको हौ। हेर्नु त साथीहरू, यति छिटो हिँड्दैछ कि म चाहिँ यसरी लाउँदै लाउँदै हिँड्दैछु। यसरी कुनै ठाउँमा पातलो बाक्लो हुँदो रहेछ, म ठिक्कै ठिक्कैले लाउनु पर्ने छ साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ यति जोतिसक्यो है, देख्न सक्नुहुनेछ। अब यति रहेको बिच छ। बुढालाई चाहिँ साह्रै राँगाहरूले दुःख दिनु हुँदैछ र पनि जोतिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। जस गोरु त जोत्नु जान्दछ। यो हाम्रो राँगै बदमासी छ क्या साथीहरू, हेर्नु न कस्तो खालको राँगा छ साथीहरू, देख्न सक्नुहुनेछ गाइज।
कहाँ पाइन्छ साथी?
हँ? उसको बाजे बोजू चाहिँ के गर्दैछ? हँ भान्जा, बाजे बोजूहरू चाहिँ के गर्नुहुँदैछ?
हजुर हो, साथी, साथी आउनुहोस् ल।
के हेर्नु न, चराहरू साथीहरू खेल्दैछ।
मेलो।
हजुर, मेलो। यो गर नि, फाइनली साथीहरू सकिनै लागिसक्यो।
कहाँ छोड्छु म? छोड्दिनँ नि, मेलो नभेटिसम्म। हिँड। जा, ल, जा।
अब एक मेलो छैन?
उता, उता, उधो, उधो।
हेर्नु न साथीहरू, मेरो छोरी चाहिँ बसिरहेको छ। ज्ञानी भएर हाम्रो छोरी बसिरहेको छ, हेर्नु न। साथीहरू हेर्नु न हाम्रो छोरी। हाई गर। हाई।
उसको दादासँग बसिरहेको छ साथीहरू। अब हाम्रो
ऊ परेको छ। आइज आइज, उता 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 छिटो उता उता
मेलो यो राँगा त हो यस्तो छ क्या साथीहरू,
उता।
नलाउनु होइन कि लगाइदिनु के भनेको? म चाहिँ लिम्बू भाषा बुझ्दिनँ कि साथीहरू, अन्त भएर के भन्दैछ। सो साथीहरू, अब हामी चाहिँ यो तल्लो गरामा झऱ्यौँ है। अब यो गरामा लगाइसकेर चाहिँ अब हाम्रो फेरि के हुन्छ भने पटाइ लाउने काम हुन्छ साथीहरू, पटा लाउने काम हुन्छ है त साथीहरू। देख्न सक्नुहुनेछ उधर चाहिँ दाजुको अस्ति नै रोपिछ छरिसकेर उनीहरूको चाहिँ उम्रिँदै पो होला ऊ तल्लो गरातिर त।
मेलो आइज।
यो भिजाकोमा चाहिँ कस्तो मजाले माटो चिसो चिसो हुँदो रहेछ नि।
ओइ आइज आइज, उभो उभो भित्र। ए हिँड्न, ए यो मुजी।
के बोलेको हो गाइजहरू? देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यो तल्लो गरा पनि पटाइ लाएर पनि भ्याइसक्यो। अब यो माथिल्लो गरा छ अनि यो गरा अनि त्यसपछि यो दुई गरामा चाहिँ हिजै सकेको साथीहरू। अब यो गरामा हो अनि ऊ त्यो माथिल्लो गरामा चाहिँ त्यहाँ चाहिँ सिम्बली रोप्नुपर्ने छ साथीहरू, देख्न सक्नुहुनेछ।
मेलो।
यसरी पटाइ लाउँदो रहेछ अनि डल्लै फुटाउनु परेन साथीहरू। जे भए पनि गरेर खानु पर्यो, आफ्नो अंशमा परेको बारीहरू आफूले पाएको जस्तो भए नि गरेर चाहिँ खानुपर्छ क्या साथीहरू भन्ने चाहिँ थाहा भएको कुराकानीहरू समय परिस्थितिले साथीहरू देख्न सक्नुहुनेछ। अनि साथीहरू यसपालि यो यतापट्टिको बोटमा चाहिँ आँप दह्रो फुलेको छ, उतापट्टिको बोटमा चाहिँ खासै आँपै फुलेको छैन साथीहरू। अनि हाम्रोमा हेर्नु न, आम्मामामा यति फेरि फुलेको छ कि। यहाँ हेर्नु न साथीहरू, यो चाहिँ मम्मीहरूको लसुन यत्रो ठुलो ठुलो भएर छ। मेरो लसुन त साथीहरू केही कामकै छैन हौ, अर्को साल चाहिँ म यसरी नै रोप्छु म। ओहो हो, देख्न सक्नुहुनेछ पटाइ लाउनु हुँदैछ। आया बुढाले चाहिँ यो कुकुर चाहिँ अझै ज्याकी, ओ ज्याकी ज्याकी। ल त साथीहरू भिडियो हेर्दै गर्नुहोला कि कस्तो हुन्छ। हजुर फाइनली गाइजहरू हाम्रो चाहिँ आजदेखि मकै पनि छरिसक्यो। अब त्यो माथिको दुई गरा छ, अब एक गरामा चाहिँ सिम्बली लाउने अनि अर्कोमा चाहिँ मकै नै लाइन्छ होला सायद साथीहरू। अनि यतिमा चाहिँ सक्यो। अनि अब चाहिँ साथीहरू म चाहिँ घरतिर लागेँ। अनि त्यसपछि आज चाहिँ नि होइन साथीहरू, मैले चाहिँ नि होइन मुख पनि नदिकन ब्लग स्टार्ट गरिरहेको छु। म साथीहरू आज अल्छी नै भएको छु, त्यही भएर आँखा नि त्यत्रो सुन्निएको छ है साथीहरू। म लास्टै अल्छी नै भइसकेको छु। अनि साथीहरू म चाहिँ यता जाँदैछु, घर जाँदैछु। अब साथीहरू यो हाम्रो भकारी चाहिँ अब बेच्नुको लागि हो, हिजो बेटारेर राखिराखेको छ। मैले जुवा यहीँ राख्दै साथीहरू। अब म चाहिँ घर जानुपर्ने हुनुहुन्छ।
कायम छ, बढाउँदै लगेको छ। 41 स्थानमा उसको अग्रता कायम छ भने नेपाली कङ्ग्रेस 5 स्थानमा, नेपाली कम्युनिस्ट पार्टी 2 स्थानमा स्थानमा रहेको देखिएको छ र केही ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी विजयको नजिक पनि पुग्न लागेको अवस्था देखिएको छ।
हेलो हेलो, यहाँ चाहिँ भकारी बुझ्नु धमाधम सुरु भएछ साथीहरू।
तैपनि यो धेरैतिरको
हो ए ज्याकी ज्याकी यो चाहिँ यहीँ पर्खिराखेको छ उसको धनीलाई यहीँ सुतेर
45 गर्छ भने
दुईजना चाहिँ सुत्दैछ। अनि साथीहरू यहाँ चाहिँ एफएम बजिरहेको छ।
रासोपाका
अनि अब म चाहिँ साथीहरू घर जान्छु, घरमा गएर भात सब्जी बनाउनु पर्ने हुन्छ। अनि मेरो भुङचुङ पनि सुतिरहेको छ। भुङचुङ भुङचुङ आइज आइज आइज। देखिन्छ साथीहरू मेरो भुङचुङ के। अनि साथीहरू हेर्नु न हाम्रो नि आप्ता यस्तो राम्रो, वा। साथीहरू हेर्नु त काप्राको घाँस पनि पौलिनु थालिसक्यो। अनि साथीहरू आज त एउटा कुरा त मैले भन्नै बिर्सेछु। साथीहरू आज त बाख्रालाई घाँस पनि काटेर लगाइदिएकै छैन। अब म बाख्रालाई घाँस काट्न जान्छु साथीहरू। अब देवेन्द्र
यो कन्डो झुन्ने
होइन क्या छामा बा दुईवटा रानी थियो
लिम्बू आइदिनु होला यहाँ।
फेरि चोपो हुनुपर्ने त।
ए
हेर्नु त साथीहरू,
अन्त अम्ला पनि त छ त।
लु मिडिया बोलाउनु पर्छ।
ल अब मिडिया बोलाउन बेली भयो है साथीहरू। अनि साथीहरू हाम्रो घरमा चाहिँ यस्तो खालको चलन निस्केर, नाना तपाईँ के गर्ने अब?
म के नजाने,
जाउँ एकछिन उता पारि फुपूहरूकोमा गएर जाउँ न हौ, जाउँ न हौ, जाउँ न हौ।
नजाने हो, नजाने के गर्नु जानु।
उधो झाडु मागेर आउनुपर्छ। अनि साथीहरू अब हामीहरू चाहिँ उता पारि जानै लागेको छौँ नानासँग। अनि नानालाई मैले पनि गरिदिएँ।
मलाई त्यस्तै क्या यसलाई ऊ खुवाइदिनु नि।
अनि साथीहरू के यसले हजुर किन
हेर न कत्रो कत्रो तारा छ।
बस्न मान्नु क्या नाना। अनि साथीहरू सुबह रहेछ होइन नाना, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ एक बेली ला अब यो नाना र झे मिल्दैन होला, फुलमाया नानासँगै बसिरहेको छ होला, हामीहरूसँग चाहिँ बोल्दैन होला जस्तो लागेको थियो कि। तर अहिले त कस्तो धेरै बेस्ट फ्रेन्ड भइसक्यौँ है हामीहरू त। एकअर्काको कुराहरू मनको कुराहरू सेयर हुन्छ नि त साथीहरू। अनि मैले नानालाई किस खाइदिएँ, बाबे भोलि पर्सि बिहे गरेर बा भेनाले किस खाने त्यो गालामा फेरि मैले जुठो लगाइदिएँ। अनि हजुर
हो
हामी फुपूकोमा गएर सुबे।
फुपूकोमा
अनि साथीहरू यस्तै रमाइलो छ नाना, हाम्रो नाना रमाइलो हुनुहुन्छ।
छैन त है बुहारी म
अनि साथीहरू हामीहरू चाहिँ उता पारिपट्टि झारू सक्यो क्या, फुपूलाई माग्दाखेरि दिन्छ कि दिँदैन, अब फुपूको रियाक्सन कस्तो हुन्छ। हजुर छैन म एडिट गरिहाल्छु नि। अनि फुपूको रियाक्सन कस्तो हुन्छ साथीहरू। अनि अब साथीहरू हाम्रो चाहिँ हेर्नु न हौ यत्तिकन मलाई त माछा त नाना मनै पर्दैन यो भुरा माछा त
होइन सेफ्टीमा ऊ सिद्रा माछा आएको छ नि उमाथि।
हो,
हिजो मैले दुइटा हातले पक्रेँ।
मलाई त मन पर्दैन हौ नाना माछा त
होइन क्या सिद्रा बनाएर खानु।
हो। अनि साथीहरू अब हामी चाहिँ यता पारिपट्टि जाँदैछौँ।
खोजी
मलाई सहयोग गर्नु न फुपू, के सहयोग भन्नु न, गर्नु न हौ।
भन्दिनँ भन्दिनँ हौ,
छिटो मलाई सहयोग गर्नु न हौ, के भन्नु न, भन्नु न हौ,
अन्त भन्दिनँ हौ, भन्दिनँ हौ,
भन्नु न हौ। रात परिसक्यो, रात परिसक्यो।
भन्दिनँ हौ, भन्दिनँ।
साथीहरू हेर्नु न फुपूको आँखा झिमिक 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 झिमिक, छिटो न। हे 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 हे
उसले चाहिँ देख्दैछ, मैले देख्दैछु त।
फुपू मलाई सहयोग गर्नु न हौ छिटो।
अन्त के सहयोग गर्नु?
मलाई अलिकति झाडु दिइ पठाउनु न।
लैजाऊ न।
यो गुड हो, यतिको मान्छे चाहिँ हुनुपर्छ है। हेर्नु है राजेश दाजु, फुपू यति ज्ञानी हुनुहुन्छ कि आमा साह्रै मनकारी हुनुहुन्छ क्या। छिटो छिटो फुपूलाई रक्सी खाने पैसा चाहिँ अलिक 10-15 करोड पठाइदिनु होला। अनि फुपाजीलाई पनि। साथीहरू मलाई चाहिँ हाम्रो फुपूले झाडु पनि दिइसक्नु भयो। बा फेरि फुपाजु रिसाउनु हुँदैन। अनि फुपाजु लग्यो ल, यो झाडु लगेको ल। हस् हस् हस्, यस्तो मनकारी हुनुहुन्छ कि फुपू र फुपाजु। ल हामी लाग्यो ल फुपू।
पुरानो कि नयाँ हो?
पुरानो कालो न कालो भइरहेछ, अर्को नयाँ।
त्यो नयाँ चाहिँ लैजाऊ न।
ल नयाँ चाहिँ लानु अरे साथीहरू, पुरानो छोडेर। पुरानो अलिक मक्केको हुन्छ कि, अनि त्यही भएर दिनै पछि बढाल्नुपर्छ क्या अनि हाम्रो, अनि त्यही भएर नि। अनि साथीहरू अब हामीहरू चाहिँ लागेको। लु गयौँ ल, माम सब्जी पकाइसक्नु भयो?
अब म त गएर पकाउनु पर्ने। लु गयो जाउँ नाना। हामीले चाहिँ लिएर लाग्यो साथीहरू। फुपूहरूलाई झारू यहाँ थियो अलिकति मागेको, पुरै लैजाउ न भन्नुभयो नि साथीहरू। हाम्रो चाहिँ फुपूले यहीँ नजिकै बिहे गर्नुभएको छ नि त, यहाँ ठ्याक्कै घरमा, ए घरमा अरे यता वारिपट्टि। अनि साथीहरू यहाँ चाहिँ हेर्नु न कटहर पनि फल्नु थालिसक्यो। म त होइन नाना, यो कटहरको त सब्जी नै मन पर्दैन हौ। नानी
कति मिठो हुन्छ।
भुँडीमा हुँदाखेरि खाएको थिएँ कि, त्यहाँदेखि त अँ नाक लागेको होला क्या।
मलाई त मिठो लाग्छ।
अनि सजियनको फुल मन पर्दैन नाना।
मलाई सब्जीमा मन फुल चाहिँ खाँदिनँ होइन, जान्दिनँ। त्यो सब्जीको त्यो बोडी हुन्छ नि, त्यो आलुसँग चटपट च्याप्प खोर्सानी हाल्नुपर्छ होइन।
मिठो हुन्छ। म त साथीहरू मन नाक लागेर होला हौ, मनै पर्दैन। अनि साथीहरू साँच्ची नै भन्नु हो भने नि साथीहरू, हामी के के चाहिएको सामान चाहिँ फुपूलाई माग्छौँ कि यस्तो त्यस्तो दिन्छौँ। आज चाहिँ फुपूलाई रक्सी किनिदिन्छु भन्नु पऱ्यो भनेर मैले ठिकै पैसा पनि राखिरहेको थिएँ कि साथीहरू, मेरो बुढाले सबै पैसा लगेर गएछ क्या। अनि अब चाहिँ म एक दिन चाहिँ फुपूलाई एक बोतल रक्सी किनिदिनु पर्ने छ। यसरी मागेर ल्याइन्छ, कस्तो अप्ठ्यारो हुँदै मागेँ नि, र पनि दिइपठाउनु भयो फुपूले। म एक दिन फुपूलाई दिन्छु रक्सी किनेर। कस्तो झन् पैसा राखिरहेको थिएँ 200 रुपियाँ लुकाएर अर्को लगी गएछ। ल साथीहरू, अनि बुढाहरू चाहिँ खोइ भोट लाउनु जानुभएको कि कपाल काट्नु जानुहुने कि भुट्टै लाउनु गएको कि साथीहरू, अब थाहा भएन। अनि हामीहरू चाहिँ घर जाँदैछौँ। बा साथीहरू, आज मुकबाङको भिडियो पनि हुन्छ कि के हुन्छ थाहा छैन, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला, स्किप चाहिँ नगर्नु है साथीहरू, प्लिज प्लिज साथीहरू। घर आइपुग्यौँ अनि आची छोरी चाहिँ के खोलेको यो मेरो छोरी चाहिँ यहाँ हेर्नु न, साबुनको खोल खुट्टा पनि बुइ साबुनको खोल पक्रेर मुखमा गर्दैछ। अनि साथीहरू मैले चाहिँ फाइनली झार पनि फुपूहरूलाई मागेर ल्याइसकेँ, टक्कसँगले देख्न सक्नुहुनेछ। यो आँगन छ नि साथीहरू, बालुवै मात्रै निस्किने यो महाको एक नम्बरको अलक्षिणा आँगन, यो बढाल्नुको लागि हो क्या साथीहरू। यो आँगनमा यति फोहोर हुन्छ, यो फेरि यो रुद्रसेको पत्ता कम्तै धेरै झरेन कि साथीहरू, त्यही भएर हो यो दिनमा बढालेन भने नि होइन साथीहरू। आज मैले साँच्ची नै भन्नु हो भने यो आँगन मैले थोरै थोरै मात्रै बढालेको छु कि बिहान, र पनि कस्तो फोहोरै फोहोर भइरहेछ साथीहरू। मलाई कहिले कहिले त बढाल्नै मन लाग्दैन, बढाल्दिनँ साथीहरू। यहाँ हेर्नु न बढालेको आँगनको गति पनि यस्तो हुन्छ है, माटो निस्किएर। अनि साथीहरू अब म चाहिँ जुठो भाँडा गरेर भात बसाउनु पर्ने छ, अब भात सात बसाउनु पर्ने छ साथीहरू। हजुर ए छि सु गरिस् छोरीले चाहिँ सु गरेर हेर्नु न, छि आची मेरो छोरी त हेर्नु त साथीहरू, यहाँनिर मेरो छोरीको हालत हेर्नु न मेरो खासमा चाहिँ नि यस्तो गरेको भने मलाई चाहिँ आज मुकबाङ गर्नु म सुपेमहरू ल्याइदिन्छु भन्नुहुँदै थियो नि त साथीहरू। अनि उहाँहरूले ल्याइदिनु पनि भयो। अनि मैले भात सब्जी बनाएँ नि, अब कतिखेर गर्ने भनेर थाहा मजाले नपाएर उसिन्नु सकिनँ भन्नुभएको रहेछ कि, मैले चाहिँ सुनिनँ नि त। अनि त्यही भएर मैले उसिनिनँ साथीहरू। अनि त्यही भएर मैले चाहिँ पानी यहाँनिर बसाएर चाहिँ यो कराईमा अनि सबै उँधो माथिको कालो झार्दिएँ क्या। अनि मेरो पालो रिस उठ्यो, अनि यो बाख्राको खोले पकाउनेको सबै कालो ढलेको मुखैभरि यहाँनिर।
नचल।
भान्जा पनि हाँस्दैछ साथीहरू। साथी
जे पकाउँछ यहीँ झारिदिन्छ कालो।
झारे झार। सो फाइनली साथीहरू आजको चाहिँ अर्को दिन भइसकेको छ। अनि अब हिजोको भिडियो चाहिँ त्यस्तै भइहाल्यो साथीहरू। खासमा मेरो बुढा चाहिँ रिसाउनु भयो, अनि त्यसपछि हिजो झन् मुकबाङ गर्ने भनेर बुढाले नै सबै सामानहरू ल्याइदिनु भएको थियो नि त साथीहरू। अनि त्यसपछि मैले चाहिँ फेरि त्यो टुपियमहरू अन्डाहरू ल्याइदिनु भएको थियो, अनि उसिनिनँ क्या। अनि उहाँ चाहिँ रिसाएर म रिसाएर बस्नु भइरहेको थियो। अनि त्यसपछि म उसिनिदिन्छु नि त भनेको त भरे त त्यो पानीमा, उसिन्ने पानीमा सबै कालो झार्दै थियो साथीहरू। अनि मलाई नि रिस उठेर बाख्राको खोले पकाउनेको सबै कालो दलिदिएको अनि साथीहरू, मेरो बुढाको चाहिँ त्यस्तो अनुहार भएको छ। ल त साथीहरू, अब म भिडियोलाई अन्तिम गर्न गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला साथीहरू, अनि बेल आइकनलाई दबाउनु नभुल्नु होला साथीहरू। अब अर्को भिडियोमा म आउने नै छु साथीहरू। अर्को भिडियो चाहिँ मुकबाङको भिडियो आउँछ, के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु साथीहरू। त्यहाँ चाहिँ हामी मामा, माइजू, भान्जा हुन्छौँ त, च्यालेन्ज हुन्छ साथीहरू। अर्को भिडियोमा हेर्नु होला। आजलाई यति नै, बाई।